के तपाईँ कहिल्यै कुनै ठूलो गल्ती गर्ने लाग्दा अन्तिम क्षणमा रोकिएको अनुभव गर्नुभएको छ? आज हामी एउटा यस्तो कथामा डुबुल्की मार्दैछौँ जसले अनियन्त्रित क्रोधको खतरा र बुद्धिमानी हस्तक्षेपको शक्ति दुवै देखाउँछ। हामी पहिलो शमूएल 25 र भजन 69 को अध्ययन गर्दैछौँ, जहाँ हामीले दाऊदको नाबालसँगको लगभग विनाशकारी भेटघाट र अबीगेलले विपत्ति टार्न खेलेको महत्त्वपूर्ण भूमिका देख्छौँ। यस खण्डको मुख्य सन्देश पहिलो शमूएल 25:32 र 33मा अबीगेललाई लेखेका दाऊदका शब्दहरूमा पाइन्छ। इसरायलका परमेश्वरको प्रशंसा होस्, जसले आज मसँग भेट गर्नलाई तिमीलाई पठाउनुभयो। तिम्रो बुद्धि धन्यको हो, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि बचाउनु भएकोमा तपाईँ आशिष पाउनु भएको होस्। यो भनाइले बुद्धिमानी सल्लाह सुन्ने महत्त्व र आफ्नै क्रोधमा आधारित भएर काम गर्दा हुने खतरा देखाउँछ। हाम्रो कथा शमूएलको मृत्युको केही समयपछि सुरु हुन्छ। दाऊद र उनका मानिसहरू नाबाल नाम गरेको धनी मानिसको सम्पत्ति नजिकै उजाडस्थानमा थिए। भेडाको ऊन कत्रने समयमा, जुन चाडपर्वको समय हो, दाऊदले आफ्ना केही मानिसहरूलाई नाबालसँग खाना माग्न पठाउँछन्, नाबालका गोठालाहरूलाई उनीहरूले प्रदान गरेको सुरक्षाको उल्लेख गर्दै। नाबालको जवाफ अचम्मलाग्दो रूपमा असभ्य र अस्वीकार गर्ने खालको छ। उसले दाऊदको अनुरोधलाई अस्वीकार मात्र गरिरहेको छैन, तर उसलाई अपमान पनि गरिरहेको छ। दाऊद को हो? यो यिशैको छोरो पो हो। हिजो आज धेरै कमाराहरू आफ्ना मालिकदेखि भागेर जान्छन्। 1 शमूएल 25:10। यो खुला अपमानले दाऊदलाई अत्यन्त क्रोधित बनाउँछ र उनी तुरुन्तै हिंसात्मक प्रतिशोधको तयारी गर्छन्। अब यहीँबाट हामीले साउलसँगको दाऊदको अघिल्लो व्यवहारसँग स्पष्ट भिन्नता देख्न सक्छौँ। अघिल्लो अध्यायमा दाऊदले अद्भुत संयम र नम्रता देखाएका थिए, तर अहिले नाबालको अपमानले उक्सिएर उनी घमण्ड र क्रोधमा प्रतिक्रिया जनाउँछन् र नाबालको घरका सबै पुरुषहरूलाई मार्ने कसम खान्छन्। यो एक गम्भीर सम्झना हो कि महान आत्मिक विजयहरू अनुभव गरेका व्यक्तिहरू पनि कहिलेकाहीँ आफ्ना तल्लो प्रवृत्तिहरूको शिकार बन्न सक्छन्। नाबालकी पत्नी अबीगेल प्रवेश गर्छिन्। बुद्धिमानी र सुन्दर भनेर वर्णन गरिएकी उनले आफ्नो पतिको मूर्ख व्यवहारको बारेमा सुनेपछि तुरुन्तै कदम चाल्छिन्। नाबाललाई नबताई उनले उदार उपहार तयार गर्छिन् र दाऊदलाई भेट्न घोडामा चढेर जान्छिन्। दाऊदलाई दिइएको उनको भाषण बुद्धि र कूटनीतिकताको उत्कृष्ट नमुना हो। उनी दाऊदको धार्मिक उद्देश्यलाई स्वीकार गर्छिन्, उनका मानिसहरूलाई पहिले नभेटेको जिम्मेवारी लिन्छिन् र उनको विवेक र इसरायलको अगुवाको रूपमा भविष्यको भूमिकालाई अपिल गर्छिन्। अबीगेलको हस्तक्षेप हाम्रो जीवनमा पवित्र आत्माको भूमिकाको एक शक्तिशाली उदाहरणको रूपमा प्रस्तुत हुन्छ। जसरी उनले दाऊदलाई उनको रिसमा नआउन बिन्ती गरिन्, त्यसरी नै पवित्र आत्माले हामीलाई प्राय दोषी ठहराउनुहुन्छ र पाप गर्ने प्रलोभनमा पर्दा उम्कने बाटो प्रदान गर्नुहुन्छ। उनका शब्दहरू जोशपूर्ण, सम्मानजनक र मन छुने छन्, ठिक त्यस्तै जसरी पवित्र आत्माको कोमल तर दृढ प्रेरणा हुन्छ। अबीगेलप्रति दाऊदको प्रतिक्रिया तुरुन्त र गहिरो हुन्छ। उनी उनलाई परमेश्वरको दूतको रूपमा चिन्छन्, जसले उनलाई रगतको दोषबाट जोगाउन पठाइएको हो। यो विनम्रता र पश्चातापको क्षण उनको पहिलेको क्रोधसँग तीव्र रूपमा फरक देखिन्छ, जसले हामीलाई परमेश्वरीय सल्लाहप्रति खुला हुनुको शक्ति देखाउँछ। यस कथासँगै जोडिएको रूपमा हामी भजन 69 भेट्छौँ, जसले हामीलाई दाऊदले प्राय भोग्ने भावनात्मक उथलपुथलको झलक दिन्छ। यो भजन नाबालको घटनासँग प्रत्यक्ष रूपमा सम्बन्धित नभए पनि यसले दाऊदको निराशा, सतावट र परमेश्वरको हस्तक्षेपको लागि गरेको व्याकुलताको सङ्घर्ष देखाउँछ। उनको हृदय हामी सामु खुला गरिएको छ। यो हामीलाई सम्झाउने कुरा हो कि दाऊद जस्ता महान अगुवाहरूले पनि गहिरो निराशाका क्षणहरू भोगेका थिए र निरन्तर परमेश्वरको शक्तिमा निर्भर रहनु आवश्यक थियो।
हामी यहाँ क्रोध, विनम्रता र आत्मिक स्थिरता सम्बन्धी महत्त्वपूर्ण पाठहरू सिक्छौँ। पहिलो कुरा, हामी देख्छौँ कि कसरी हामी ठूलो आत्मिक विजयपछि पनि चाँडै पापमा पर्न सक्छौँ। दाऊदले भर्खरै ठूलो संयम देखाएका थिए, तर साउल तैपनि उनले लगभग भयानक बदला लिने कार्य गर्न लागेका थिए। यो एक कडा सम्झना हो कि हामीले पापको विरुद्ध सधैँ सतर्क रहनुपर्छ, हरेक दिन। अर्को कुरा, हामी देख्छौँ कि बुद्धिमानी सल्लाहप्रति खुला हुनु कति महत्त्वपूर्ण छ। अबीगेलको हस्तक्षेपले दाऊदलाई एक गम्भीर गल्तीबाट जोगायो। हामीले हाम्रो जीवनमा धर्मपरायण व्यक्तिहरूको सल्लाह र पवित्र आत्माको प्रेरणालाई ग्रहण गर्न सक्नुपर्छ। त्यसपछि हामीलाई कोमल र बुद्धिमानी उत्तरको शक्तिको सम्झना गराइन्छ। अबीगेलको दाऊदप्रतिको दृष्टिकोण, जसमा सम्मान र बुद्धिमत्ता भरिएको थियो, सम्भावित हिंसात्मक परिस्थितिलाई शान्त पारिदियो। उनको उदाहरणले हामीलाई अनबुझाइ र द्वन्द्वलाई कसरी अनुग्रह र बुद्धिमत्ता साथ समाधान गर्ने भन्ने कुरा सिकाउँछ। सुन्नुहोस्, मैले मेरो आफ्नै अनुभवबाट सिकेको छु कि हामी हिजोका विजयहरूमा मात्र भर परेर बाँच्न सक्दैनौँ। हाम्रो शरीरले हरेक बिहान आफ्नो कुरूप अनुहार देखाउनेछ र हरेक दिन हामीले यसलाई क्रुसमा चढाउनै पर्छ। हामीले कति पटक विजय प्राप्त गरेका छौँ भन्ने कुरा महत्त्वपूर्ण छैन, वा हाम्रो जीवनको कुनै विशेष क्षेत्रमा विजय पाएका छौँ भने पनि हरेक दिन हामीले शरीरसँग नयाँ युद्धहरू लड्नुपर्ने हुन्छ र कहिलेकाहीँ पुराना युद्धभूमिमा पनि फर्किनुपर्ने हुन्छ। त्यसो भए तपाईँ र म यी सत्यहरूलाई आज हाम्रो जीवनमा कसरी लागू गर्न सक्छौँ? आफ्ना भावनात्मक ट्रिगरहरूबारे सचेत रहनुहोस् र आत्मनियन्त्रणको लागि प्रार्थना गर्नुहोस्, विशेष गरी जब तपाईँ अपमानित वा बेइज्जत महसुस गर्नुहुन्छ। त्यसपछि गल्ती गर्ने खतरामा पर्दा तपाईँको जीवनमा सत्य बोल्न सक्ने बुद्धिमान ईश्वरीय व्यक्तिहरूसँग सम्बन्ध विकास गर्नुहोस्। र जब तपाईँ रिसाएको वा बदला लिन चाहेको महसुस गर्नुहुन्छ, तब केही बेर रोकिएर कार्य गर्नु अघि परमेश्वरको दृष्टिकोण खोज्नुहोस्। अनि पवित्र आत्माको मार्गदर्शनको लागि खुला रहनुहोस्, यो स्वीकार गर्दै कि परमेश्वरले हामीलाई पापबाट टाढा लैजान प्राय मानिसहरू वा परिस्थितिहरू प्रयोग गर्नुहुन्छ। गलत हुँदा स्वीकार गर्न र आवश्यक पर्दा मार्ग परिवर्तन गर्न इच्छुक भएर नम्रताको अभ्यास गर्नुहोस्। स्मरण गर्नुहोस् कि आत्मिक वृद्धि भनेको दैनिक प्रक्रिया हो। अघिल्ला सफलताहरूका कारण ढुक्क नहुनुहोस्। दाऊद, नाबाल र अबीगेलको कथाले हामीलाई सम्झाउँछ कि महान अगुवाहरू पनि लड्न सक्छन्, तर यदि हामी सुन्न इच्छुक छौँ भने परमेश्वरले हामीलाई पापबाट बच्ने उपायहरू प्रदान गर्नुहुन्छ। तपाईँलाई सोध्न चाहन्छु, के त्यहाँ कुनै क्षेत्रहरू छन् जहाँ घमण्ड वा क्रोधले तपाईँलाई बहकाउने धम्की दिइरहेको छ? दाऊदको उदाहरण सम्झनुहोस्, उहाँको लगभग भएको असफलता र बुद्धिमान सल्लाह सुन्ने उहाँको तत्परता समेत। नम्रता विकास गर्नुहोस् र हाम्रो जीवनमा परमेश्वरको हस्तक्षेप र हाम्रो मार्गलाई निर्देशित गर्न उहाँले अबीगेल पठाउनुहुँदा सही तरिकाले प्रतिक्रिया जनाउने बुद्धिमत्ता राख्नुहोस्।